नमस्ते सबैजनालाई। अब आज म यहाँहरू समक्ष एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषय चाहिँ के छ भने नेपाल विद्युत प्राधिकरणको विषयमा मैले एउटा गुनासो गर्न चाहेँ र केही फिडब्याक सरकारलाई पनि केही फिडब्याक होस् र पब्लिकलाई पनि केही जानकारी होस् भनिकन एउटा भिडियो बनाउन चाहिरहेको छु। नेपाल विद्युत प्राधिकरणको कुरा गर्नुपर्दाखेरि अब विगतको लामो समयसम्ममा हामीले नेपालमा ठुलो लोड सेडिङ भोग्यौँ। यहाँसम्म गरी हामीले 22 घन्टासम्ममा राजधानी जस्तो ठाउँमा 22 घन्टासम्ममा चाहिँ हामीले लोड सेडिङ खप्नु परेको देश हो। नेपाल जलस्रोतको सबैभन्दा स्वर्णिम भूमि। नेपालमा जलस्रोतको विकास गर्न सक्यो भने नेपालको इकोनोमीमा नै यति धेरै ठुलो चाहिँ विकास भइदिन्छ कि हाम्रो नेपालमा कुनै मान्छे गरिब नै कोही पनि भेटाइँदैन। हामी सानो देश छौँ हामी, होइन, त्यो माथि पनि थोरै जनसङ्ख्या भएको 3 करोड नेपाली जनता भनेको त्यति धेरै होइन, 3 करोड पनि खासै पुगिसकेको छैन, अनुमानित हो यो 3 करोड 3 करोड भन्ने, 2 करोड 90 लाख वरिपरिको जनसङ्ख्या छ। त्यसमा पनि कति छन्, 80 लाख मान्छेहरू विदेशमा छन् भने हामी 2 करोड 20 लाख जति मानिसको लागि पुग्ने एउटा विद्युतको समेत आपूर्ति दिन नसक्ने देश हाम्रो। यहाँहरूलाई अर्को एउटा कुरा के जानकारी गराउन चाहेँ भने नेपालमा विद्युत उत्पादनको प्राकृतिक स्रोतबाट सम्भावना 3वटा सम्भावना सबैभन्दा प्रबल सम्भावना छ। एउटा भनेको हाइड्रो रिसोर्सबाट। हाइड्रो रिसोर्सबाट चाहिँ हाम्रो लाखौँ मेगावाट उत्पादन हुन्छ। यो 82,000 मेगावाट भनेको चाहिँ भ्रम हो। कुनै एकजना साथीले रसियामा पिएचडीको थेसिस गर्दाखेरि 82,000 मेगावाट रहेछ भनेर उहाँले थेसिस पास गरेको आधारमा त्यसपछि नेपालमा 82,000 मेगावाटको विद्युत उत्पादन हुन्छ भनेर भनेको हो। उहाँले चाहिँ रिभर फ्लो डिस्चार्ज त्यसैको आधारमा, त्यहाँदेखि हाइटको आधारमा कति अल्टिच्युडबाट कति वाटर डिस्चार्ज हुन्छ र नेपालबाट कति बाहिर पास आउट हुन्छ भन्ने आधारमा चाहिँ उहाँले बनाउनु भएको। यो खासै डिप डेटा होइन, किनभने नेपालमा 6000 भन्दा बेसी खोला नदी नालाहरू छन्, 7वटा त ठुला ठुला नदीहरू छन् हाम्रा। ती नदीहरूमा विभिन्न ठाउँमा रिजर्भोयर भन्छ, ड्याम बार्ने, बर्खामा थुनेर हिउँदमा चलाउने पानीहरू चाहिँ रिजर्भ गर्न सकियो भनेदेखि कैयौँ क्याचमेन्ट एरियाहरूमा चाहिँ ड्याम बनाउन सकियो भनेदेखि चाहिँ नेपाल भौगोलिक हिसाबले हिमाल पहाड तराई भएको कारणले हिमालदेखिको तराईसम्म पुग्दाखेरि हाम्रो चाहिँ विभिन्न किसिमको हजारौँ मिटरको चाहिँ अल्टिच्युड घट्दै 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 आइकन मधेसबाट निस्केर जाने हो हाम्रो नेपालको नदीनालाहरू। भने नेपालको विद्युत क्षमता कति हो वास्तविक वैज्ञानिक रूपमा भनेर नेपालमा चाहिँ खास एनालाइसिस गरेको छैन। हजुवाको भरमा 42 मेगावाट चाहिँ इन्भाइरोमेन्टली उत्पादन गर्न सकिन्छ, एकदम फिजिएबल्ली सजिलैसँग उत्पादन गर्न सकिन्छ, यसले चाहिँ कुनै किसिमको वातावरण बिगार्दैन भन्ने हो। दोस्रो कुरा भनेको चाहिँ नेपालको विद्युत पूर्ण क्षमता भनेको चाहिँ 82,000 किलोमिटर 83,000 किलोमिटर भन्छ। यो फेक डाटा है साथीहरू, होइन। अब तपाईँले एउटा नदीकै नै पानीलाई चाहिँ बर्खामा परेको पानीलाई पुरा रिजर्भर पारेर ड्याम बनाउनु भने एकै ठाउँबाट 10,000 15,000 मेगावाट निस्किने, 8,000 मेगावाट, 6,000 मेगावाट, 2,000 मेगावाट, 1,200 मेगावाट, बुढीगण्डकीको 1,200 मेगावाट हो, पञ्चेश्वर 500 मेगावाटको भन्ने हुन्छ, त्यस्तो धेरै छन् क्या। त्यो गर्ने हो भनेदेखि त हाम्रो नेपालमा त लाखौँ मेगावाट उत्पादन गर्छ। एउटा विद्युत उत्पादनको माध्यम भनेको वाटर रिसोर्सबाट हो। अर्को माध्यम भनेको नेपालमा हाम्रो 6वटा सिजन हुन्छ। 6वटा सिजनमा नेपालमा 4वटा सिजन यो असारदेखिको 4 महिना चाहिँ धेरै पानी पर्छ र त्यति राम्रो घाम लाग्दैन सोलर प्लेटमा भन्ने हो। सोलरबाट पनि नेपालमा प्रशस्त विद्युत उत्पादन गर्न सक्छ, यो कुरा पनि नबिर्स्यौँ हामीले। र अर्को एउटा कुरा, नेपाल चाहिँ होचो अग्लो डाँडाकाँडा भएको कारणले हावाको समाधान चाहिँ तल्लो लेभलमा चाहिँ तातो र माथिल्लो लेभलमा चाहिँ चिसो हुन्छ। तातो हावा र चिसो हावा भइसकेपछि त्यहाँ समतल बग्छ भनेको हावाको फ्लो चाहिँ राम्रो हुन्छ। भनेपछि नेपालको डाँडा काँडाबाट धेरै ठाउँबाट विन्ड मिल भन्छ, हावाबाट बिजुली निस्किन्छ। घाम, हावा र पानी यति नै रिसोर्स भनेको चाहिँ ग्रिन एन्ड सस्टेनेबल इनर्जी हो। योबाट चाहिँ प्रशस्त बिजुली निकाल्न सक्यो भने यो लङ लाइफ हजारौँ वर्षसम्म पनि यसको रिसोर्स चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अरू जस्तै कोइलाबाट निस्काल्छ, डिजेल पेट्रोलहरूबाट निस्किन्छ, यसले वातावरण प्रदूषण गर्छ। अनि यो कोइलाहरू पेट्रोलहरू भनेको सर्टेन शताब्दी, कैयौँ शताब्दी, अब 200-300 शताब्दीपछि संसारमा कोइला पनि भेटाइँदैन। अनि अर्को एउटा कुरा यो ऊ पनि भेटाइँदैन, पेट्रोल डिजेलहरू पनि भेटाइँदैन। पेट्रोल डिजेल प्लान्टहरू अब इन्जिनहरू बिस्तारै संसारबाट चाहिँ अब हराउँदैछ, त्यो चाहिँ बिस्तारै विलय हुँदैछ। भनेपछि अब नेपालमा विद्युत कति उत्पादन गर्न सकिन्छ भनेर अहिलेसम्ममा चाहिँ खास साइन्टिफिक डेटाहरू छैनन्। यी मान्छेहरूले हचुवाको भरमा भन्दै हिँडेको, तपाईँहरूले याद गर्नुहोस् यो कुरा। यो 82,000 मेगावाट भने फेक हो। अहिलेको साइन्टिफिक तरिकाले नेपालको सम्पूर्ण 6000वटा खोला नदी नालाको यो चाहिँ वैज्ञानिक डेटा एनालाइसिस गर्ने हो भने नेपालमा लाखौँ मेगावाट चाहिँ जलस्रोत मात्र उत्पादन गर्न सकिन्छ। भनेपछि नेपाली 3 करोड भएको नेपाली जनता भएको देशमा 40-30 हजार मेगावाट मात्रै उत्पादन गरेर विदेश बस्न सक्यौँ भने नेपालको प्राय जनताहरूले BMW car चढेर हिँड्न सक्ने हुन्छ। त्यो विद्युत बाहिर चाहिँ अहिलेको रेटमा बेच्न सकियो भनेदेखि भलै भोलि पर्सि अरू वैकल्पिक ऊर्जाहरू आइकन विद्युतको मूल्य अहिलेको जस्तो चर्को नहुन सक्ला, त्यो फ्युचरको कुराहरू हो। तर अहिलेकै बजार मूल्यको हिसाब गर्ने हो भने 30,000 मेगावाट हामीले बाहिर इन्डिया, बङ्गलादेश, म्यानमार लगायत विभिन्न देशहरूमा हामीले बेचिदिने हो भने त्यहीँ तपाईँको त्यस्तो किसिमको सिचुएसन हुन्छ भने चाहिँ लाखौँ मेगावाट उत्पादन हुने देशको जनताहरू कति धनी होला क्या, सबै रिसोर्स युज गर्ने हो भने। कुरा यहाँ अब रिसोर्सको विषयमा कुरा गरेँ मैले। रिसोर्सपछि अर्को एउटा कुरा गर्न चाहेँ तपाईँहरूलाई। दोस्रो कुरा चाहिँ के हो भने नेपाल विद्युत प्राधिकरण त्यत्रो घाटामा गएको, 22 घन्टासम्म लोड सेडिङ भएको संस्थामा ठुलो भ्रष्टाचार थियो। भ्रष्टाचार के केमा थियो? मिटर रिडिङमा भ्रष्टाचार थियो, अनि कन्स्ट्रक्सनमा भ्रष्टाचार थियो, ट्रान्समिसनमा भ्रष्टाचार थियो। विदेशबाट ल्याउनुपर्छ सम्पूर्ण नेपालको विद्युतको इक्विपमेन्ट जति सबै त्यो इक्विपमेन्टहरू टोटल विदेशबाट चाहिँ ल्याउनुपर्छ। हाम्रो देशमा त्यसको उत्पादनको कुनै फ्याक्ट्री नै छैन। भनेपछि विद्युतको सम्पूर्ण सामान विदेशबाट मगाउँदाखेरि त्यसका टुल्स, औजार, मेसिनहरूदेखि लिएर हरेक कुराहरू, मिटरदेखि लिएर ट्रान्सफर्मरदेखि लिएर केबल तारहरू सबै विदेशबाट ल्याउँदाखेरि अरबौँ रुपियाँको घोटाला हुन्थ्यो एउटै टेन्डरमा। नेपालबाट कतिसम्म गरिदियो भने एउटै एमडीको पालोमा चाइनाबाट एल्युमिनियमको कोइल भएको चाहिँ ट्रान्सफर्मर ट्रान्समिटर ल्याइदियो। अनि त्यस्तो भइवरिकन तपाईँको एकदमै तहस नहस 11 कति अरब जति चाहिँ त्यतिखेर घाटामा थियो कुलमान सर नियुक्ति हुनुभन्दा पहिला। कुलमान सर आउने बित्तिकै केही महिनामा नै, केही हप्तामा नै एनइएमा भयङ्कर किसिमको चेन्ज भइकन काठमाडौँले राजधानीलाई चाहिँ लोड सेडिङ मुक्त बनाइदियो। काठमाडौँले लोड सेडिङ मुक्त हुने बित्तिकै कुलमान सरको चर्चा एकदम चुलिन थाल्यो। ओहो, कहाँबाट आइपुग्यो यस्तो भोटेको छोरा भन्ने भयो। अब त्यसो गरिसकेपछि बिस्तारै कुलमान सरले त्यही गतिमा काम गर्दै गर्दै जानुभयो। अनि लोड सेडिङ नेपाल देशभरिबाट नै पुरै लोड सेडिङ हटाइदिनु भयो। लोड सेडिङ हटाउनको साथसाथै कुलमान सरले त्यति घाटामा गएको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई अहिले हिजो 2-3 दिन अगाडिको डेटा हेरेको मैले 11 अरबभन्दा बेसी चाहिँ फाइदामा गएको छ। 11 अरबभन्दा बेसी घाटामा गएको संस्थाले 11 अरबभन्दा फाइदामा चाहिँ सर्टेन उहाँको एउटा कार्यकालमा ल्याउन सक्छ भनेपछि नेपाल विद्युत प्राधिकरणमा सदियौँदेखि त्यो दशकौँदेखिको कति भ्रष्टाचार भयो होला क्या। अब सबै एमडीले कुलमान सरले जस्तै काम गरिदिएको भए आज नेपालको विद्युत विकासको ऊर्जाको क्षेत्रमा कति धेरै नेपाली फड्को मार्थ्यो होला। यहाँ त नेता पनि भ्रष्ट, कर्मचारी पनि भ्रष्ट, एमडी पनि भ्रष्ट, यो सबै दलालहरूले चलाएको देशमा धेरै कुरा लामो गर्दिनँ, अरूलाई किन क्रिटिसाइज गरेर खसालिराख्नु। एउटै कुरा के हो भने नेपाल विद्युत प्राधिकरणमा कुलमान सरलाई पुनः एक कार्यकाल थप गरियोस्, एउटा माग मेरो। अनि किन भनेर प्रश्न राइज गर्दाखेरि गर्ने भने कुलमान सर जस्तो मान्छे नेपालमा छँदै कोही पनि छैन, ग्यारेन्टी साथ भनिदिन्छु। कुलमान सरभन्दा ट्यालेन्ट र पढेका, पिएचडी गरेका, युनिभर्सिटी टप गरेका इन्जिनियरहरू होलान् नेपाल विद्युत प्राधिकरणमा सयौँजनै होला, किनभने त्यत्रो संस्था हो, नेपालको सबभन्दा ठुलो संस्था भनेको नेपाल विद्युत प्राधिकरण हो। तर कुलमान सर जस्तो अनेस्टली काम गर्ने मोस्ट इन्टेलिजेन्ट पिपुल नेपाली इतिहासमा पहिलोचोटि कर्मचारी सेक्टरमा उहाँ जतिको राम्रो मान्छे कोही पनि हो। उहाँ चाहिँ अहिले नेपालको हाम्रो नेसनल हिरो जस्तै हो। उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। अनि दोस्रो एउटा कुरा किन कुलमान सरलाई चाहिँ नियुक्ति गर्ने भनेर भनिसकेपछि इतिहासमा त्यति राम्रो मान्छेहरू बिरलै पाइन्छन्। किनभने तपाईँहरूलाई संसारमा यसो विचार गर्नु भने अल्बर्ट आइन्स्टाइन अहिलेसम्म एकजना मात्रै जन्मियो नि, अल्बर्ट आइन्स्टाइन जस्तो ट्यालेन्ट मान्छेहरू जन्मेन। लक्ष्मीप्रसाद देवकोटा जस्तो चाहिँ एउटा मन्त्री पनि हुनुभयो, त्यस्तो साहित्यकार नेपालमा अर्को जन्मिँदैनन्। पृथ्वीनारायण शाहले एकीकरण गरे, त्यस्तो मान्छे अर्को जन्मिँदैन। भनेपछि हिरो मान्छेहरू, हिरो क्वालिटीको मान्छेहरू संसारमा एक दुई मात्र जना मात्रै जन्मिन्छ। र अर्को एउटा कुरा के हो भने कुलमान सरलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा कानुनले दिँदैन, दुई कार्यकाल खान पाइँदैन भन्ने होला। याद गर्नु साथीहरू, संसारमा कानुन कसले बनाएको? मान्छेले बनाएको होइन, अब नेताले बनाएको होइन। तपाईँको एउटा दुईवटा उदाहरण दिन्छु तपाईँहरूलाई म। रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन भन्ने तपाईँहरूलाई राम्रोसँग थाहा छ होला। रसियामा भ्लादिमिर पुटिन आउनुभन्दा रसियाको इतिहास कस्तो थियो एकपटक राम्रोसँग पढ्नुहोस्। रसिया यति महान, त्यति ठुलो रसिया तहस नहस भएर आर्थिक रूपमा चकनाचुर भइकन रसिया चाहिँ खत्तम बन्न लागेको थियो। संसारमा विकसित भइकन नि अविकासतिर ओह्रालो लागेको संसारको एक पपुलर कन्ट्री हो रसिया। रसिया त्यस्तो अवस्थामा पुगेको थियो होइन। यो शीतयुद्धको बेलातिर धेरै ठुलो क्षति भयो, धेरै खर्च भएको कारणले कहाँबाट एकजना टक्कै हिरो मान्छे भ्लादिमिर पुटिन चाहिँ यङ हुनुहुन्थ्यो। भ्लादिमिर पुटिन ठ्याक्क पारेर राष्ट्रपति भइसकेपछि रसियामा 5 वर्ष, 4-5 वर्षमा ठुलो छलाङ मार्न थाल्यो। अनि दोस्रो पटक उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, फेरि राष्ट्रपति हुनुभयो। अहिले के छ थाहा छ तपाईँहरूलाई? तपाईँलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुनसक्छ। थाहा हुनेको लागि मैले भने होइन, थाहा नहुने सर्वसाधारण सोझासिधा जनताको लागि मैले यो भन्दैछु। रसियाको भ्लादिमिर पुटिन अब आजीवन रसियाको राष्ट्रपति हो। किन भनिसकेपछि उहाँहरूको देशमा पनि 5 वर्षभन्दा चाहिँ बेसी राष्ट्रपति हुन नपाउने, दोस्रो कार्यकालभन्दा हुन नपाउने भन्ने थियो। तर राम्रो काम गर्ने मान्छेले त जनताले अनुमोदन गर्न सक्छ नि। त्यस्तो अनुमोदन गरिकन रसियामा भ्लादिमिर पुटिनलाई आजीवन राष्ट्रपति भयो। उहाँले चाहनुभयो भने मात्रै अर्को राष्ट्रपति हुन सक्ने सम्भावना हुन्छ उहाँको जीवनकालमा, होइन भने उहाँले चाहनु भएन भने जीवनकाल नमरेसम्ममा चाहिँ रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन हो। त्यस्तै अर्को एउटा तपाईँहरूलाई उदाहरण दिन चाहेँ, चाइनाको राष्ट्रपति सी जिनपिङलाई पनि आजीवन राष्ट्रपतिमा को रूपमा चाहिँ चाइनाको रिपब्लिक चाइनाले चाहिँ अनुमोदन गर्यो। सम्पूर्ण 1 अरब 43 करोड चाहिँ जनसङ्ख्याले चाहिँ ल हाम्रो सी जिनपिङ हिरो, त्यस्तो हिरोइजम भएको मान्छे चाइनामा कोही पनि छैन भने उहाँले किन त्यसरी गर्यो भने चाइनालाई कहाँबाट कहाँ पुर्याइदियो 37 वर्षमा भनेदेखि तपाईँको 37 वर्ष अगाडिको इतिहास तपाईँले पढ्नुभयो भने चाइनामा मान्छेहरू भोकमरीले खान नपाइकन हजारौँ चाइनिजहरू वर्षमा मर्थे, लाखौँ मान्छे मर्थे। त्यस्तो इतिहास गुगलमा खोजेर हेरे पनि हुन्छ, मैले त्यत्तिकै हावातालमा भने होइन। त्यस्तो देशलाई आज 37 वर्षको 3.5 वर्ष दशकमा चाहिँ विश्वको इकोनोमीको त विश्वको सबभन्दा ठुलो इकोनोमिक इम्पायर हो, सबभन्दा शक्तिशाली देशै चाइना बनिसक्यो। दोस्रोमा अमेरिका छ। भनेपछि अन्य कुराहरूमा पनि चाइना चाहिँ संसारलाई जितेर फर्स्ट वर्ल्डमा चाहिँ फर्स्ट वर्ल्डको पनि फर्स्ट चाहिँ भइसकेको। त्यो कसको योगदानले भन्दा डेङ जियाओपिङ, हु जिन्ताओपछि सबैभन्दा ठुलो धेरै योगदान दिने चाहिँ सी जिनपिङको कारणले। सी जिनपिङको कारणले गर्दाखेरि चाइना त्यहाँ पुग्यो भनिकन चाइनाको जनताले चाहिँ सी जिनपिङलाई आजीवन राष्ट्रपति भनेर घोषणा गर्यो। राष्ट्रपति जस्तो पदलाई त आजीवन भनेर दिन मिल्छ भने जब एउटा संस्थाको कार्यकारी महानिर्देशकलाई पुनः कार्यकाल थपाउनलाई कुनै किसिमको कानुन नियम चेन्ज हुन नहुने हो र? अब यस्तो किसिमले त चल्दैन, संसार परिवर्तन हुँदैन। किनभने हिरोइजम भएको एकदम त्यस्तो खालको मान्छेहरू, क्वालिटीको मान्छे संसारमा एकदम कम जन्मिँदो रहेछ, नेपाली सोसाइटी मात्रै होइन अन्त पनि। कुलमान सरलाई चाहिँ अब एक कार्यकाल नेपाल विद्युत प्राधिकरणको एमडी महानिर्देशक बनाइदिउँ। एक कार्यकालपछि उहाँलाई फेरि ऊर्जा सचिवमा नियुक्ति गरिदिउँ। एक कार्यकाल ऊर्जा सचिव भइसकेपछि जुनसुकै पार्टीले, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, हाम्रो नयाँ शक्ति, विवेकशील, जसको पार्टी हो, जसुकै पार्टीको सरकार होस्, उहाँलाई चाहिँ राजनीतिसँग नमुछु है, उहाँलाई जसको सरकार भए पनि कुलमान घिसिङलाई चाहिँ मनोनित गरौँ र ऊर्जा मन्त्री बनाइदिउँ। ऊर्जा मन्त्री बनाइसकेपछि कुलमान सरले आफ्नो जीवनकालमा अब जीवनको 65 वर्षको उमेरसम्म यो देशलाई ऊर्जा क्षेत्रमा काम गर्न दियो भने नेपालको ऊर्जा क्षेत्रको इकोनोमी मात्र होइन, इन्टायर इकोनोमी नै यसले धेरै किसिमको चाहिँ ठुलो चेन्जेसहरू ल्याइदिन सक्छ। त्यो भएको कारणले कुलमान घिसिङ सरलाई जस्तो मान्छेलाई चाहिँ राज्यले हर समय उपयोग गर्न सक्यो भने नेपाल विद्युत प्राधिकरण मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरू एउटा नेपालकै पनि एउटा ठुलो इकोनोमी रेस्क्यु हुनसक्छ। हामी पनि समृद्ध बन्न सक्छौँ, हामी पनि अगाडि बढ्न सक्छौँ। यस्तो सम्भावना भएको ऊर्जाको क्षेत्रमा यति ठुलो सम्भावना भएको क्षेत्रमा त्यति राम्रो असल मान्छेलाई हामीले अन्त अल्मलाउनु हुँदैन, अन्त चाहिँ पठाउनु हुँदैन, अरू ठाउँमा पठाउनु हुँदैन। कुलमान सरलाई चाहिँ फेरि होइन, कुलमान सरले त विद्युतमा यस्तो गर्यो भनेर अरू क्षेत्रमा चाहिँ पठाइदिने होइन।